2029 को आम निर्वाचनदेखि लोक सभा र राज्यका विधानसभाहरूमा एक तिहाई सिट महिलाहरूको लागि आरक्षण सम्बन्धी कानून लागू हुने संकेत देखिएको छ। केन्द्रीय क्याबिनेटले बुधबार वुमेन्स रिजर्भेसन एक्टमा प्रस्तावित ड्राफ्ट संशोधनलाई स्वीकृति दिएको र संसदको चालु बजेट सत्रलाई 3 दिन अझ लम्ब्याउने निर्णय गरेको रिपोर्ट आए पश्चात महिला आरक्षणको यो चर्चाले अझ गति पाएको छ। जानकारी गराइन्छ, केन्द्र सरकारले लोक सभामा सेप्टेम्बर 2023 मा नारी शक्ति वन्दन अधिनियम, जसलाई आधिकारिक रूपमा कन्स्टिट्युसन 106th Amendment Bill भनी चिनिन्छ, सो विधेयक पेश गरेका थिए भने सोही वर्ष सो पारित भई कानून पनि बनेको थियो। राष्ट्रिय समाचार माध्यमहरू अनुसार केन्द्र सरकारले अब सो कानूनमा केही संशोधन गर्ने भएको छ भने सोहीको लागि चालु बजेट सत्रलाई 3 दिन अझ लम्ब्याएको छ, जो अप्रेल 16 देखि 18 तारिकसम्म चल्ने भएको जानकारी छ। रिपोर्टहरू अनुसार केन्द्रले अब लोक सभाको एक तिहाई करिब 33% सिट महिलाहरूको लागि आरक्षित गर्ने प्रस्ताव अघि सार्ने भएको छ, जसको लागि वर्तमानमा रहेको 543 सिटलाई बढाएर 816 गरिने, जसमा 273 सिट महिलाहरूको लागि आरक्षित गरिने प्रस्ताव रहेको सो रिपोर्टहरूमा उल्लेख गरिएको छ। सो आरक्षणमा भर्टिकल कोटा सिस्टमको पालना हुने अपेक्षा गरिएको छ, जसमा एससी र एसटी समुदायहरूलाई आरक्षण सुनिश्चित गरिन्छ। विशेष रूपमा केन्द्रले यो कानून लागू गर्दा डिलिमिटेसन प्रक्रिया 2027 को सेन्सस पर्खनुको साटो 2011 को सेन्ससको आधारमा गर्ने अपेक्षा राखिएको छ। हालको कानूनमा सो लागू गरे आरक्षण 2034 देखि मात्र लागू हुने देखिएकोले 2011 को सेन्ससलाई आधार बनाइने प्रस्ताव रहेको सो रिपोर्टहरूमा उल्लेख छ। प्रधानमन्त्री नरेन्द्र मोदीले पनि आज उनको आधिकारिक वेबसाइटमा एक लेखको माध्यमबाट देशभरका सांसदहरूबाट यो मुद्दामा समर्थनको अपील गरेका छन्। 2029 को लोक सभा र विभिन्न राज्यका विधानसभाका चुनावहरू महिला आरक्षणसहित गरिनुपर्ने विषयमा जोड दिँदै प्रधानमन्त्रीले देश एक ऐतिहासिक मोडको कगारमा रहेको बताएका छन्। अप्रेल 16 तारिक देशको संसद महिला आरक्षण सम्बन्धित एक विशेष विधेयकमा चर्चा र पारित गर्न बस्न लागेको भन्दै प्रधानमन्त्रीले यो केवल एक कानुनी अभ्यास मात्र नभएर देशका करोडौं महिलाहरूको आकांक्षाको प्रतिबिम्ब रहेको उनले बताएका छन्। यहाँ यो जान्न पनि आवश्यक छ कि संविधानको 73 र 74औं संशोधन मार्फत पञ्चायत र नगरपालिकाहरू संविधानमा हालिएको थियो, जसमा एक तिहाई सिट महिलाहरूको लागि आरक्षित गरिने प्रावधान राखिएको थियो। लोक सभा र राज्यका विधानसभाहरूमा एससी र एसटी जस्ता समुदायहरूलाई आरक्षणको प्रावधान भए तापनि अहिलेसम्म महिला आरक्षणको प्रावधान भने राखिएको छैन, जो अब गरिने देखिएको छ। वर्तमानमा लोक सभामा करिब 14% महिला सांसदहरू छन् भने सिक्किम राज्यको विधानसभामा करिब 9% मात्र महिला विधायकहरू छन्।